आजको हाम्रो दृश्य चाहिँ खोलामा पौडी खेलेको हो।
हामी चाहिँ अहिले यहाँ अम्बकका बुट्टामा चढेर बाँदरले खाए जस्तै
र खेतबारी छिचोल्दै मानडाँडालाई खोदल्दै पुगिरहेछौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र पुरा भिडियो त देखाउन सकिनौँ, यो छोटो भिडियोलाई राम्रो माया गरिदिनु है त। नमस्कार सबैजनालाई र मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र हामी चाहिँ यो अमले खोलाको दृश्यहरू देखाउँदैछौँ र अमले खोलामा रमाइलो तरिकाले हामी चाहिँ यो दृश्यहरू देखाएर हामी चाहिँ एकछिन पौडी खेल्नेछौँ र देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू र पौडी खेलेको दृश्यहरू पनि देख्न सक्नुहुनेछ।
यो गाउँमा, यो ठाउँमा।
हामी चाहिँ यो खोलामा रमाउँदैछौँ र यो पानी बगेको मजा लाग्यो र हेर्दै रमाउँदै देखाउँदैछौँ। हजुरहरू देख्न सक्नुहुनेछ हरियाली।
अमले खोलो।
अब चाहिँ हामी पौडी खेलिसकेर अब चाहिँ यहाँ केटाहरू आफ्नै धुनमा रमाउँदैछन् र यहाँनिर एकछिन रमाएर अब चाहिँ हामी उँभोतर्फ लाग्नेछौँ।
यहाँबाट चढ्छौँ को? कहाँ छन्? हामी चाहिँ अहिले यहाँ अम्बकका बुट्टामा चढेर बाँदरले खाए जस्तै खाँदैछौँ अम्बक। यत्रै छन् अम्बक। यहाँभन्दा ठुला त अब
एकजना हेरेर एकजना
2-3 महिना चाहिँ पर्खिनुपर्छ।
एक महिना पाक्दैन। उ यहाँ बम्बई अम्बक यत्रो बडो।
आहा। गाउँमै फलेको प्राकृतिक अर्ग्यानिक, आफै आफ्नै हातले बुट्टाबाटै टिपेर खाएको बेग्लै एक किसिमको आनन्द हुँदो रहेछ।
हामी चाहिँ अम्बक खाएर भिडियो अफ गऱ्यौँ र भोलिपल्ट फेरि पौडी खेल्न आयौँ र पौडी खेल्नेछौँ र फोटो हानेर फेरि मानडाँडातर्फ लाग्नेछौँ।
मेरो फोटो खिच लालु फोनमा।
अब चाहिँ हामी उँभोतिर लाग्दैछौँ।
जङ्गल पलाएछ नि त यता त। यहाँ उति त सबै खेत थियो नि त नि, जङ्गल भएछ नि पुरै।
यो बाटो कति हिँड्यो भारी बोकेर, उकालो ओह्रालो कति हिँड्यो, दृश्यहरू देखाउँदैछु, देख्न सक्नुहुन्छ।
यहाँबाट देख्न सक्नुहुन्छ उँधो तलतर्फ गोपीघुमतर्फ हो र यतातर्फ पनि यो सबै गोपीघुम नै पर्छ र उता परै पर्छ कैथलमम्मी कालापहाड उतै पर्छ। र हरियाली मौसममा रमाउँदै हामी चाहिँ प्राकृतिकमा हिँड्दै भिडियो सिडियो खिच्दै हिँड्दैछौँ। पुरा भिडियो त खिच्न अलिक मिलेन, टाइम पनि नभएर र ब्याट्रीको पनि अलिकति समस्या हुनाले गर्दाखेरि हामीले यो अलिअलि देखाउँदै हिँडिरहेछौँ। यहाँनिर चौतारामा आइपुगिसक्यौँ हामी चाहिँ। पहिला हामीहरूले भारीहरू बसाउने ठाउँ, हाम्रो माथिको घरबाट धानहरू ल्याउँदा ओर्दा। र हामी चाहिँ अब जङ्गलतर्फ छिर्दैछौँ। यहाँ पत्ताहरू टिप्नु थियो र भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। राम्रो कमेन्ट गर्नुभयो भने खुसी हुनेछ, नराम्रो कमेन्ट गरिदिनु भयो भने सुध्रिने मौका पाउनेछु। र जे जस्तो भए पनि कमेन्ट लाइक सेयर सब्सक्राइब गरिदिनु होला र अर्को भिडियो लिएर अवश्य आउनेछु। र यतिमै अन्त गर्दछु। धन्यवाद।